नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित माधवप्रसाद दुलाल हजुरमा आज उपस्थित भएको छु भाद्र महिनाको शुभ साइतहरूको बारेमा छोटो जानकारी लिएर। भाद्र महिनामा कुन कार्य गर्नको लागि कुन दिन शुभ साइत छ भन्ने बारेमा छोटो केही जानकारी लिएर उपस्थित भएको छु। भाद्र महिनामा अन्नप्राशन गर्नको लागि अथवा बच्चालाई भात खुवाइ गर्नको लागि शुभ साइत भनेको चाहिँ 5, 19, 21 र 31 गते शुभ साइतको दिन रहन्छ। भाद्र महिनामा गृहारम्भ अथवा गृह प्रवेश गर्दै हुनुहुन्छ भनेदेखि कुनै पनि साइत जुरेको छैन, त्यसमा पनि उचित र आफूले मनले खाएको ज्योतिषलाई देखाएर शुभ दिन पारेर गृहारम्भ अथवा गृह प्रवेशको कार्य पनि गर्न सक्नुहुनेछ। साथै कुनै पनि सत्यनारायण पूजा, होम हवन गर्ने कुरामा पनि अब 1, 2, 4, 7, 8, 9, 10, 11, 13, 14, 15, 20, 23, 24, 27, 30 र 31 गतेको लागि रुद्री पूजा र सत्यनारायण पूजाको लागि पनि शुभ साइत रहन्छ। र होम हवन गर्ने अथवा अग्नि जुर्ने दिन कुनै पनि कार्य गर्दा होम गर्नुपर्ने अवस्थाको पूजा छ भनेदेखि त्यतिखेर त्यसको लागि भनेको भाद्र 2, 4, 6, 8, 9, 11, 13, 15, 16, 20, 22, 23, 25, 27, 29 र 30 अति उत्तम रहन्छ भने व्यापारिक प्रतिष्ठान अथवा कुनै पनि व्यापार व्यवसायहरू सुरु गर्दै हुनुहुन्छ भनेदेखि भाद्र महिनाको 8, 13 र 19 गते उत्तम साइत रहेको छ भने व्रतबन्ध र विवाहको लागि भाद्र महिनामा कुनै साइत नरहने देखिन्छ। यस्तै विभिन्न साइतहरूको बारेमा पनि हजुरहरूलाई जिज्ञासा छ भने हजुरले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्त।